को विषयवस्तु अमेरिका इजरायल इरान युद्ध र त्यसले पारेको प्रभाव र हामी जस्तो श्रम निर्यात हुने र ऋण आयात हुने देशका बारेमा त अझै झन् जटिल परिस्थिति छ। भान्सामा आइसक्यो होइन, राजनीति किन भन्नुहुन्छ, भान्सामा आयो। कतिपयले किन लामो भिडियो भयो भन्नुहुन्छ, म त आफै हेरेर पनि आनन्दित हुने हो। र यो सबैभन्दा जोडिएको अहिले किन अहिले अमेरिकाको डेलिगेटहरू, इरानको डेलिगेटहरू इस्लामाबाद पाकिस्तानमा आइपुगेका छन् हिजो बेलुका, र यो चाहिँ वार्ता हुँदैछ। वार्ताको मेन पोइन्ट छ अमेरिकाले राखेको कुरो, इरानले अहिलेसम्म सम्वर्धन गरेका युरेनियम इन्रिचमेन्ट भन्छ, सम्वर्धन गरेका सम्पूर्ण चाहिँ युरेनियमहरू नष्ट गर्नुपर्छ, रेखदेखमा हुनुपर्छ र अब न्युक्लियर वेपन बनाउने कुरा बन्द गर्नुपर्छ भन्ने त्यो शर्त राखेको छ भने इरानले सिधै चाहिँ युरेनियमहरू बन्द गर्ने, यो चाहिँ जनताका प्रयोगका लागि चाहिँ इन्रिचमेन्ट प्रयोग गर्ने कुराहरू चाहिँ नष्ट गर्ने कुराहरू चाहिँ दुश्मनले देखेका यी सपना मात्र हुन्, ती सपनालाई यी इच्छाहरूलाई दफन गरिनेछ भनेर चाहिँ कुरै नमिल्ने सम्भावना छैन। अहिले स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुल्ला नभएको कारण तेल 219 रुपियाँ पुगेको छ। पुरै पुरै यो खेतीपाती गर्ने, यो जीवन बाँच्ने गाह्रो छ। यही अवस्थामा यो सरकार बनिएको अवस्था चाहिँ जटिल छ। सबै कुरा सरकारलाई दोष लाउन मात्रै त मिल्दैन, तर यो जटिल परिस्थितिमा बनाएको छ। र पहिले आफू सरकारभन्दा बाहिर हुँदा सरकारका बाध्यताहरू नबुझी जसरी प्रतिक्रियाहरू जनाइन्थ्यो, आफू घर सम्हाल्नु त्यहाँ पुगेपछि कति गाह्रो रहेछ भन्ने कुराहरू महत्त्वपूर्ण हो। र यो युद्ध किन चलिरहेछ भन्दा मेन इजरायल चाहिँ वाइप अफ the map भनेको छ क्या। इजरायललाई चाहिँ यहुदीहरूलाई 60 लाख यहुदीलाई चाहिँ 1933देखि 45सम्म हिटलरले नरसंहार गर्दा पनि सकिएनन् होइन। Albert Einstein, Mark Zuckerberg, Karl मार्क्सहरूदेखि लिएर चाहिँ 95% मिडिया टाइकन, खरबपति अरबपतिहरू सबै अमेरिकामा चाहिँ यहुदीहरू, जुइसहरू अहिले इजरायल भएको उनीहरू छन् होइन। म त धेरै उहाँहरूसँग सङ्गत गरेर मान्छे राम्रै हुनुहुन्छ, उहाँहरू सङ्गत गरेको एकदम डेमोक्रेटिक छ त्यहाँ। र त्यो सबैभन्दा खतरा इजरायललाई हो। अब भित्री रूपमा चाहिँ यो अमेरिका पनि धेरै चलाएको, इजरायल यहुदीहरूले चलाएको छ भन्ने कुरा छ। अब उसलाई सधैँ खतरा छ त्यो। लेबनानमा हिजबुल्ला प्रोक्सी भन्छ, लेबनानमा हिजबुल्ला मार्फत, तपाईँ यमनमा चाहिँ हुती मार्फत प्रोक्सी चलाएको छ। र चाहिँ मध्यपूर्वका दुबई, साउदी अरब, कतार, कुवैतहरूले चाहिँ अमेरिकाको छातामुनि, सुरक्षा छातामुनि भएका छन्। इजरायलसँग पनि भित्रभित्र उनीहरूको चाहिँ सुरक्षा छातामा छ भनेर बुझिन्छ। र इन्रिचमेन्ट भनेको के हो भने यो अहिले इरानसँग 400देखि 500 किलो युरेनियम छ र प्रशोधित 60% प्रशोधित भइसकेको छ। र अहिले 1देखि 60%सम्म पुग्न जति लाग्यो, अब 90% पुग्न त्योभन्दा 12 हप्ताभित्रमा बनाउन सक्छ। र उसँग भएको त्यो युरेनियमले चाहिँ 10वटा एटम बम, त्यो अगस्त 6 र 1945 अगस्त 6 र 9मा चाहिँ स्मल बोय र फ्याटम्यानभन्दा भयङ्कर दसौँ हजार गुणा खतरा चाहिँ एटम बम हुन्छ। र यो चाहिँ हामी नै नष्ट हुन्छु, यो संसार नष्ट हुने। र पाँचवटा संयुक्त राष्ट्रमा पाँचवटा स्थायी सदस्यहरू होइन, अमेरिका, चिन, रसिया, बेलायत र फ्रान्स छन्। उनीहरूसँग न्युक्लियर वेपन छ, एटम बम छ। त्यस पछाडि यता साउथ एसियामा पाकिस्तान र इन्डियासँग छ, अब नर्थ कोरियासँग छ र इजरायलसँग उसले घोषणा गरेको छैन, उसँग धेरै छ भन्ने कुराहरू छ। र नन न्युक्लियर राष्ट्रहरूमध्ये सबैभन्दा बढी चाहिँ अहिले युरेनियम भएको र एटम बम बनाउन सक्ने देश भनेको इरान हो। र इरानको इतिहास धेरै लामो छ होइन। यो फारसी भन्छ, चातोरी चानरोजी जास्ती यो भाषाहरू, फारसीको इतिहास लामो छ। यो वैदिक सनातनसँग पनि जोडिएको छ, धेरै लामो इतिहास छ होइन। सिन्धु घाटीदेखि उताको सभ्यताहरूसँग जोडिएको छ। यो कहिले पनि एकदम स्ट्रङ कन्ट्री, त्यो जियोग्राफिक नै भौगोलिक अवस्था नै त्यस्तो खालको छ, एकदम राष्ट्रियवाद त्यहाँको एकदम। र सन् 1979 पछाडि राजा शाह पहलवीलाई चाहिँ सत्ता पल्टाएर चाहिँ यो इस्लामिक गणतन्त्र स्थापना भएको हो होइन। अब उनीहरूको इन्रिचमेन्ट कति छ त अहिले? 1% भनेको चाहिँ, 1% भनेको नेचुरल रूपमा चाहिँ एउटा चाहिँ माइनिङसँग हुने पावर हो। 3देखि 5% भनेको, 3देखि 5% न्युक्लियर पावर प्लान्ट बनाउन, बिजुली उत्पादन गर्न काम लाग्छ। 20% भनेको हाई रिच अनुसन्धान रिएक्टर र मिलिटरी पर्पजका लागि हुन्छ भनेको छ। अब 60% वेपनको चाहिँ कुनै काम छैन, यो शान्तिपूर्ण प्रयोगको लागि छैन, यो चाहिँ सबैभन्दा खतरा छ। र 90%ले चाहिँ अहिले उसँग भएको 90%मा इन्रिचमेन्ट युरेनियम पुग्यो भने चाहिँ अहिले उसँग भएको युरेनियम, प्रशोधित युरेनियमले चाहिँ लगभग लगभग तपाईँको 10वटा एटम बम मैले अघि उल्लेख गरी बनाउन पुग्छ। संसार सबैभन्दा ठुलो अहिले लडाइँको ध्यान चाहिँ के हो, लडाइँको ध्यान त्यता गइरहेछ। यो इन्रिचमेन्ट युरेनियमहरू अन्डरग्राउन्डहरू विभिन्न ठाउँमा लुकाइएको छ, यसले बा बनाइसक्यो कि भन्ने चाहिँ छाटकाट छ। अझै पनि युद्ध हुने सम्भावनाहरू माथि मैले उल्लेख गरेँ होइन। अब धेरै लामो हुन्छ, धेरै लामो भएपछि त्यति हेरिँदैन। त्यसैले गर्दा अब यहाँ जोड्छु सरकारसँग।
अहिले जुन कर छुट गरेर चाहिँ तेलको भाउ बढाउ चाहिँ ब्यालेन्समा राख्ने भन्ने कुराहरू छ। हाम्रो इन्डियाबाट प्रशोधन आएर सिधै अन्तर्राष्ट्रिय उसमा हुँदैन। हिजो अलिकति केही तेलको भाउ घट्यो भन्ने कुराहरू छ। 20% तेल स्ट्रेट अफ हर्मुज भनेको इरानबाट आउँछ, उसको चाहिँ नियन्त्रणमा छ। नहुँदा पनि रकेट हानेर चाहिँ जहाजलाई डर देखाएर इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स गर्न नमानेको हुनाले यो समस्या छ। अर्को पाटो के छ भने यतापट्टि द्वन्द्व मचाएर चाहिँ साउथ अमेरिकामा पनि प्रशस्त मात्रामा संसारको सबभन्दा एक्सपोर्ट गर्ने तेल उत्पादन गर्ने नै अमेरिका पनि हो, रसिया हो, होइन। अब भेनेजुएलाको चाहिँ अलिकति एकदम हार्ड ओइल भएकोले बढी प्रशोधन गर्न चाहिँ बढी खर्च निस्किने भएकोले र उसले सबै तिमीहरू युरोपियन युनियनहरू सबैहरू ग्यास तेलहरूमा विभिन्न चाहिँ यो उसमा चाहिँ हाम्रो अमेरिकाको भर पर भन्ने अर्को खालको हिडन राजनीतिक पनि छ। र यहाँ चाहिँ हामी किन मऱ्यौँ भने अबको स्थितिमा किसानले उत्पादन गर्ने अवस्था रहेन। विदेशमा बस्नेहरूको पनि दुवै हामी कन्ट्याक्टमै छौँ। धेरैजनाको होटल लाइनतिर धेरैजनाको बन्द भइरहेछ। प्रोक्सी मार्फत नै इरानले डाइरेक्ट अमेरिकालाई हान्न नसके पनि उसका बेस क्याम्पहरूमा राखेका देशहरूमा हानिरहेको हुनाले र विभिन्न चाहिँ तेल उत्पादन कम्पनीहरू, ग्यास उत्पादन कम्पनीहरू दुबईका, साउदी अरबका, कुवेतका, कतारका मा असर परिरहेछ र लाखौँले रोजगार गुम्ने सम्भावना छ। यो अवस्थामा हाम्रो सरकार बनेको छ र यसमा चाहिँ अब सबै कुरो त्यो जोडेर चाहिँ हुँदैन, छैन, होइन, बजेट छैन। र हिजो जसरी हामीले चाहिँ अब अर्को कुरो के आएको छ भने जुन हामीले केपी ओलीको बारेमा, यसका बारेमा, प्रतिशोधको बारेमा सत्ता त लामो समय टिक्न सक्दैन क्या, यो जनताले मात्रै भोट हालेर जनताको कुराले मात्रै भन्ने कुरो पनि नहुँदो रहेछ क्या। एउटा सानो मिस्टेकले, सानो उसले आगो बल्ने सम्भावना छ। अनि इरानमा पनि योभन्दा अगाडि चाहिँ महँगी बढ्यो भनेर भएको थियो, तर यो चाहिँ एकदम त्यहाँको खतरा छ क्या। त्यो सर्वोच्च त खमेनीहरूले चाहिँ यो इरान रेभोल्युसनरी गार्ड त्यो सबैभन्दा खतरनाक है चलाउँछ एकदमै। त्यसको भौगोलिक अवस्थाले गर्दा पनि त्यत्रो शक्ति राष्ट्रले पनि इरानलाई सकेको होइन र यो सम्झौता हुने सम्भावना कम छ यो कारणले गर्दा। त्यसैले अझै पनि धेरै समस्याहरू आउन सक्छन्, होइन। सरकारलाई पनि धेरै ठुलो असर पर्ने सम्भावना छ। असार लाग्न आँट्यो, किसानको लागि मल आएको छैन, मल रोकेको धेरै भयो। आज यो हाहाकार मचियो भने यही सानसानो हिजो सामाजिक सञ्जाल बन्द गरेको कुरो र त्यो अर्को हिडन कुरो त अब चाइनामा केपी ओली गएको, पुटिनहरूसँग चाइनासँग बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने कुराहरू धेरै अर्को हिडन चाहिँ इलुमिनाती फ्यामिली भन्छ। इलुमिनाती भनेको चाहिँ यो संसार चलाउने अर्कै दुनियाँ क्या यो छ, त्यो बारेमा अर्कै पाटो होला। तर सानो कुराले झिल्कोले चाहिँ यस्तो घटना घटेको र यसमा चाहिँ जनताहरू पनि सचेत हुनुपर्ने जरुरी छ। यो युद्धले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँछ भन्दा राजनीतिक यो युद्धले हाम्रो भान्सासम्म पुगेको छ। एकदम जटिल स्थिति छ। धन्यवाद।